आजभन्दा 4.5 अर्ब वर्ष पहिले उत्पत्ति भएको पृथ्वी आजको युगसम्म आइपुग्दा कार्बन उत्सर्जनका कारण वातावरणीय प्रदूषणको जोखिममा छ। तर यसको विगत हेर्दा भने बेला बेलामा पृथ्वी पुरै हिउँमय भएर फेरि वातावरण अनुकूल भएपछि मात्रै मानव बसोबासको सुरुवात हुन थालेको मान्ने गरिन्छ। वैज्ञानिकहरू अन्टार्क्टिका लगायत महादेशमा अझै पनि हिउँमय अवस्था नसकिएको भन्दै अहिलेसम्म पनि हिमयुगको अवशेष नसकिएको बताउँछन्। बेलायतमा रहेको जियोलोजिकल सोसाइटीका अनुसार अहिलेसम्म 4 पटकसम्म पृथ्वी हिउँमय भएको वैज्ञानिकहरू बताउँछन् भने समय समयमा फेरि पनि हिमयुग दोहोरिरहन्छ। 4 अर्ब वर्षमा कसरी विकास भयो पृथ्वीको? पृथ्वीको विकासलाई निहाल्दा यसलाई विभिन्न कालखण्डमा विभाजन गरेर हेर्न सकिन्छ। यसमा पनि विद्वानहरूले पृथ्वीको विकास क्रमलाई सबैभन्दा ठुलो तहलाई कल्प भन्ने गरेका छन्। कल्प अर्थात् इरालाई कालमा विभाजन गरिएको छ। कल्पलाई युगमा विभाजन गरिन्छ भने युगलाई अवस्था अर्थात् स्टेजमा विभाजन गर्ने गरिन्छ। सबैभन्दा ठुलो भागलाई इजोन भनिन्छ भने इजोनलाई इरामा विभाजन गरिन्छ, जसलाई दोस्रो ठुलो खण्डको रूपमा चिनिन्छ। इरालाई पिरियडमा विभाजन गरिन्छ भने पिरियडलाई इपोचमा पनि विभाजन गर्न सकिन्छ। प्री क्याम्ब्रियन कालखण्ड। पृथ्वीको विकास क्रमलाई क्याम्ब्रियन र प्री क्याम्ब्रियन गरी दुई भागमा विभाजन गर्ने गरिन्छ। पृथ्वी उत्पत्तिको झन्डै 4 अर्ब वर्षको समय यही कालखण्डभित्र पर्छ। यो समयमा लेउको विकास हुन थालेको थियो। स्ट्रोमाटोलेट जस्ता फोसिल्सहरू एवं बहुसेलयुक्त जनावरहरूको विकास यो समयमा भएको हो। यो समय सबैभन्दा पुरानो र सबैभन्दा लामो समय खण्ड हो। पृथ्वीको इतिहासको करिब 90% हिस्सा यही कालखण्डमा पर्दछ। पृथ्वीको सुरुवाती समयदेखि 54 करोड वर्ष पहिलेसम्म यही कालखण्डमा पृथ्वीले गुजारेको हो। यही समयमा नै सबैभन्दा पुरानो ढुङ्गा र गहिरा ढुङ्गाहरू बनेको जियोलोजिकल अध्ययनहरूले देखाएका छन्। यो समयमा फलाम, चाँदी र सुन जस्ता धातुहरू पृथ्वीमा डिपोजिट भएर बसे। क्याम्ब्रियन कालखण्ड। अमेरिकाको मिशिगन विश्वविद्यालयको जियोलोजी केन्द्रीय विभागको रिपोर्ट अनुसार क्याम्ब्रियन कालखण्ड आजभन्दा 54 करोड वर्ष पहिलेदेखि यो काल सुरु भएको हो। यो समयले हालसम्मको पृथ्वीको पुरा कालखण्ड 10% हिस्सा बोकेको छ भने यही कालखण्डमा अहिलेसम्मका सबै खाले जीवहरूको विकास भएको हो। क्याम्ब्रियन कालखण्डलाई निम्न कालखण्डमा विभाजन गर्न सकिन्छ। प्यालियोजोइक इरा अर्थात् पुराजैविक कल्प। जियोलोजिकल सोसाइटीका अनुसार प्यालियोजोइक इरा 54 करोड वर्ष पहिलेदेखि 25 करोड वर्ष पहिलेसम्मको यो समयलाई पुराजैविक काल भनिन्छ। यसलाई पनि 6 भागमा विभाजन गरिएको छ। विभिन्न जीवको जीवन सुरु भएको पहिलो समय पनि यही हो। यसमा च्याउ एवं सोही प्रजातिका वनस्पति र गोही जस्ता सरीसृप जनावरको विकास भएको थियो। यो युगमा घिस्रिएर हिँड्ने जीव बाहेक पनि उभयचर प्राणीको समेत धेरै विकास भएको थियो। यो पनि एउटा विकासको लागि महत्त्वपूर्ण कालखण्ड हो। मेसोजोइक अर्थात् मध्यजैविक कल्प। मेसोजोइक समय भनेको 24 करोड वर्ष पहिलेदेखि 13 करोड 80 लाख वर्ष पहिले समयको समय हो। यो समयमा डाइनोसरको विकास र विनाश भएको थियो। यो युगमा छेपारो, गोही, कछुवा, डाइनोसर जस्ता जीवहरूको विकास पनि भयो। यो कालखण्ड चिसो रगत भएका जनावरहरूको व्यापक विस्तार भएको समय हो। त्यसैले पनि यसलाई समेत पृथ्वीको विकासक्रममा एउटा महत्त्वपूर्ण कालखण्डको रूपमा लिने गरिएको छ। नवजैविक कल्प वा सेनोजोइक इरा। यो भौगर्भिक तालिका अनुसार सबैभन्दा अन्तिममा वर्तमान समयको नवकल्प हो। यो कल्पको सुरुवात आजभन्दा 6 करोड 30 लाख वर्ष पहिले सुरु भएको हो भने यसको अन्त्य आजभन्दा 10,000 वर्ष पहिले भएको थियो। यो समयमा स्तनधारी जनावर, खरायो, घोडा, बिरालो, कुकुर, फुलजन्य रुख र बिरुवा एवं अन्तिममा मान्छेको पुर्खाको विकास भएको थियो। हाम्रो मानव जातिको रूपमा रहेको होमोसेपियन्सको विकास पनि यही कालमा भएको मानिन्छ। नवजैविक कल्पमा भएको जीवको विकासलाई पनि विभिन्न कालखण्डमा विभाजन गरेर हेर्न सकिन्छ। यसलाई दुई कालमा विभाजन गरिएको छ। ती हुन्: 1 प्यालियोसिन। यो कालखण्डमा केही नयाँ पर्वतहरूको वृद्धि भयो भने लेमुर लगायत बानरहरूको विकास भयो। 2 इयोसिन। यो समयमा नवीन पर्वत श्रृङ्खलाको विकास भयो भने नवीन केही जीवको समेत विकास भयो। 3 ओलिगोसिन। यो कल्पमा पहिलो पटक बाँदर, कछुवा, गोही जस्ता प्राणीको विकास भयो। 4 मियोसिन। यो कालमा एन्थ्रोपोइड एपेस जस्ता बानरहरूको विकास भयो। 5 प्लियोसिन। यो कालमा चिसो वातावरण र हावापानी, जङ्गलमा वृद्धि एवं होमोनिड वर्गका जीवको विकास भयो। 6 होलोसिन। यो युग वर्तमान समय हो। यो समयमा प्राणीहरूको विकास भयो भने धेरै आधुनिक प्रविधिको विकास पनि भयो। त्यस्तै क्वाटर्नरी पिरियड अन्तर्गत पनि प्यालियोस्टोसिन र होलोसिन पिरियड गरी दुई भागमा विभाजन गर्ने गरिन्छ। प्यालियोस्टोसिन पिरियडमा हिमयुगको सुरुवात भयो। यो 22 लाख वर्ष पहिलेदेखि 10,000 वर्ष पहिलेसम्म चल्यो।
यही समयमा 4 पटक लामो समयसम्म हिमयुग चलेको थियो भने यसको बीचमा 3 पटक न्यानो अन्तर हिमानी युगको सुरुवात भयो। यी 4 हिमयुगहरूमा गुन्ज, मिन्डेल, रिस र भूर्भ रहेका छन्। यो युगमा हात्ती, घोडा, साँढे आदि जस्ता ठूला जनावरहरूको यही युगमा देखा परेका थिए। मानवको उत्पत्ति र विकास यही युगमा भयो भने मान्छेको धेरै विकास पनि यही युगमा भएको पाइन्छ। त्यसपछिको होलोसिन युग सुरु हुन्छ। यो युग 10,000 वर्ष पहिलेदेखि सुरुवात भएको हो। यसमा मान्छेले घुमन्ते युग त्यागी पशुपालन र खेतीपातीको सुरुवात गरेका थिए। यही युगमा ईसापूर्व 3000 वर्ष पहिलेतिर सभ्यताको सुरुवात पनि भयो। सभ्यताको सुरुवातसँगै इतिहासको सुरुवात पनि भयो। यसमा धेरै लिपिहरूको पनि विकास भएको थियो। युरोप र भारतवर्षको इतिहासलाई पहिलेदेखि नै विभाजन गर्न सकिने भए पनि सभ्यताको सुरुवातसँगै विश्वका करिब आधा दर्जन ठाउँहरूमा ठुल्ठुला सभ्यताहरूको विकास भयो। भारतवर्षमा सिन्धु नदीको किनारमा एउटा सभ्यता बस्यो। सिन्धु सभ्यताबाट विभिन्न सभ्यताहरूको विकास भए। सिन्धु सभ्यतापछि वैदिक युग सुरु भयो, जुन ईसापूर्व 1700 वर्षदेखि ईसापूर्व 1000 सम्म चल्यो। त्यसपछि महाकाव्यकाल चल्यो। ईसापूर्व छैटौँ शताब्दीमा बुद्धकाल सुरु भयो। सोही समयमा नेपालमा किराँतकाल सुरु भइसकेको थियो। भारतमा चाणक्यकाल, त्यसपछि अशोकको शासनकाल, कुषाण, सुङ्ग हुँदै गुप्त वंशसम्म चल्यो भने नेपालमा किराँतपछि लिच्छवी, मल्ल हुँदै शाह वंशसम्म आइपुगेर विकसित हुँदै आजको दिनसम्म नेपालको इतिहास विकास हुँदै आएको छ।
साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? अरू के कस्तो भिडियोहरू हेर्न मन पराउनुहुन्छ? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्टमा लेख्न नबिर्सिनुहोला। साथै यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ वा अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी बेल नोटिफिकेसनलाई अलमा सेट गर्नुहोला। धन्यवाद।